हेलो नमस्ते, झापा झाँगाटोली युट्युब च्यानलमा तपाईहरुलाई स्वागत छ। अब भर्खरै आजभोलि सुनिन्छ सांसदमा फेरि आलो पालो गरी केपी ओली आउने तर्खरमा। अब यो जति नै यो बुढाहरूलाई जति नै कुर्सीमा राखे पनि हुनेवाला केही छैन साथी हो। यो देशको जनताले किन नबुझ्या हो, बुझेको हो कि नबुझेको हो कि या हामीले नै नबुझेको हो। यो बुढाखाडालाई चाहिँ पालै पालो कुर्सीमा अब चाहिँ नि राखेर प्रधानमन्त्री बनाएर काम छैन। यो अब गृहमन्त्री रवि लामिछाने अब सरले पनि के गर्नु हुँदैछ कुनि, यो उडाइदिउँ न हौ बरु यो बुढा जतिलाई चाहिँ बङ्गै पारेर मिल्दैन। एउटै च्यानमा चाहिँ नि खाडी खनेर हालौँ न सारेहरूलाई। मर्ने बेलामा हरियो काँक्रो भने जस्तै कुर्सी चाहियो चाहियो, के को लागि कुर्सी चाहियो? नत्र भने एउटा राम्रो घर बनाएर एक दुई बिघा जग्गा दिएर त्यो चार पाँचवटा बुढाहरूलाई चाहिँ पहाडको कुनातिर चाहिँ नि यहाँ बस है खाओ भनेर लगाइदिउँ त रवि सर। भएन हौ भएन, हामी यसरी विदेशमा मर्या मरै युवा जति पसिना बगा बगाई, उहाँ बुढाहरू चाहिँ ढलिमली गर्दै हल्ला र हुल्ला गर्दै पैसा खाँदै बस्दै यार यस्तो पनि हुन्छ? ए भएन, यो आलो पालो आलो पालो गर्दा गर्दै यो के के भ्रष्टाचारी लुकाउनलाई हो कि के के गर्नलाई हो? म त छक्क पर्छु नेपालको राजनीति देखेर पनि। अब जागौँ हो युवाहरू, जागौँ, पड्काइदिउँ टोक्नेलाई बन्दुक हानेर ड्याङ ड्याङ डुङ डुङ सांसद भवन सवन सबै झाँटोलाई। के छ विचार? यदि झापा झाँगाटोली युट्युब च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने प्लिज सब्सक्राइब गर्नुहोला, माया गरिदिनु होला। मेरो भनाइ चाहिँ यही छ, तपाईँहरूको भनाइ के कस्तो हो राख्नुहोला कमेन्टमा है। Thank you.